केपी ओली भन्दा बालेन ठिक,
बरु हो नै भन्नु पर्ला यो चाहिँ पुस्ताको हिसाबले टेस्ट पुस्ताको हिसाबले एकचोटि टेस्ट गर्न दिनु।
किनभने एकचोटि टेस्ट त गर्न दिनु पर्यो। तर एउटा क्वेसन मार्क बालेन शाहलाई पनि छ। अब महानगरपालिकामा जुन उहाँले गर्छु भन्ने काम I think 20 to 30% पनि गर्नु भएन भनेर एउटा प्रश्न चिन्ह त्यहाँ पनि छ।
गरेन गरेन, त्यो त
अब देशको हिसाबमा गर्ला त भन्ने एउटा कन्फ्युजन।
यस्तो बालेनले एक्लै डिसाइड गर्ने होइन नि त, देशको कुरा आएपछि त त्यहाँ सल्लाहकार हुन्छन्, के हुन्छन्। बालेनजीले अहिलेसम्म जे बालेन भएर बाँचे त्यसपछि बालेन्द्र शाह हुनु पर्यो होइन, जिम्मेवारी चाहिँ बालेन्द्र भएर निभाउनु पर्यो। बालेन दाई, बालेन ब्रो भएर चाहिँ देश चाहिँ हाँकिँदैन। किन भन्दा बालेन ब्रो भनेको युथहरूको लागि मात्रै हो, बालेन दाई भनेको भाइ बहिनीहरूको लागि मात्रै हो। तर बालेन्द्र शाह भएर चाहिँ देशको लागि सोच्नु पर्यो।
शाह
अहिलेसम्म उहाँले नगरपालिकामा गर्नुभएको त्रुटिले यति धेरै क्वेसनहरू उठाइरहेको छ। त्यो क्वेसनहरू मेटाउनलाई चाहिँ उहाँले आफूभित्र जुन आफ्नो व्यक्तिगत कुराहरू के के करेक्सन गर्नुपर्ने सोच्नु पर्यो नि त।
राइट,
अहिले चुनावमा जुन साउथ इन्डियन फिल्मको हिरो जस्तो हिँडिरहेछन् त्यो पाराले देश चल्दैन। फेरि ऊ मात्रै हिँडेको छैन, सबै त्यसरी हिँडिरहेछन् अहिले।
सबैजना
त्यसरी त त्यो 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 जुन छ नि त्यो क्रेज के, त्यो क्रेज ठिक छ, तर त्यो क्रेजको लागि मात्रै क्रेज नबनोस् न।
प्र्याक्टिकली इम्प्लिमेन्ट गर्न पर्यो।
गर्नु पर्यो त्यो त। देश भन्ने कुरा चाहिँ काठमाडौँ नगरपालिका मात्रै चाहिँ जस्तो चाहिँ होइन।
होइन, सबैको आश अहिले युवा नेताहरूमै नै छ होइन, तर बालेन शाहले भोलिको दिनमा त्यो आशलाई निराशामा परिवर्तन गरिदिनु भयो भने उहाँलाई जनताले कस्तो खाले सजाइदिने भन्ने कुरा पनि छ। फेरि
त्यो त अघि नै कुरा भन्नु, सल्लाहकार त राम्रै हुन्छन् होला नि त, फेरि बा सल्लाह नमान्ने हुन् कि म यो देशको प्रधानमन्त्री तेरो सल्लाह मान्ने भन्यो भने त भएन।
अर्को दाइ जस्तै, अर्को दाइले भन्नुभयो म त सल्लाहकारको कुरै सुन्दिनँ।
त्यो सल्लाहकारको कुरा सुनेको भए धरानको धेरै समस्याहरूको समाधान भइसक्थ्यो। सल्लाहकारको कुरा मानेको भए काठमाडौँ महानगर कहाँ पुगिसक्थ्यो, कत्रो कत्रो बजेटहरू त सबै फ्रिज भएर फर्क्यो।
तर कोही कोही बेला सल्लाहकारले पनि बिगार्छ भन्छ नि, सल्लाहकार कस्तोमा कस्तो छ भन्नेमा भर पर्छ,
सल्लाहकार एउटा मात्रै हुँदैन नि त, मेयरहरूको तिनवटा चारवटा हुन्छ नि त।
बुझेँ। तर पनि कोही कोही त कस्तो हुन्छ भने उल्टो उल्टो सिकाउने, ग्रुपिजम गर्ने होइन।
त्यो त हुन्छ, त्यो फुटाउने खालको मान्छेहरू त जहीँ पनि हुन्छ हुनु चाहिँ होइन। तर मलाई चाहिँ के लाग्छ भने सल्लाहकार चाहिँ नभई नहुँदाखेरि मात्रै सोध्ने हो। जसले देश हाँक्छु भनेर हिँडेको छ त्यो मान्छेको चाहिँ आफैमा चाहिँ गजबको सुझबुझ हुनुपर्छ जस्तो लाग्छ मलाई। एकखोरे तालले चाहिँ चल्दैन।
सो बालेनमाथि जुन जनताको आश छ त्यो निराशामा परिवर्तन नहोस्
नहोस् नहोस्, एकदमै नहोस् त्यो चाहिँ।
है।
हामी त धर्ममा पुगिसक्यौँ भने कुन दिन देशविहीन भइएला भन्ने पो डर छ त यहाँ। अनि यो देशमा त पक्का राजनीतिज्ञ भन्ने मान्छे नै छैन के, राजनीतिको नाममा रेला गरिरहेछन् के सबैले। राजनीतिको सुझबुझ हुन्छ नि पक्का, देशलाई यसो गरेर यसरी चाहिँ सेफ ल्यान्डिङ गराउनुपर्छ, भोलि छिमेकी देशहरूसँग कसरी डिल गर्ने अब भन्ने कुरा हुन्छ नि त आफ्नो देशको लागि। तर उनीहरू चाहिँ आफ्नो देशको लागि होइन, आफ्नो मन्त्री पदको लागि चाहिँ म कुन देशसँग कसरी झुक्ने भन्नेमा मात्रै चलेको हो कि जस्तो त्यस्तै त देखेको छ नि होइन र।
त्यही त मैले भने नि, पर्सनल एट्याक, पर्सनल रिभेन्जको कन्टेक्स्ट आइरहेको छ क्या। अब देश
त्यो त त्यही हुन्छ नै होला, मलाई पनि त्यस्तो लाग्छ त्यो त।
होइन, यो 5 वर्ष त्यसैमै झुल्यो भने त सबैको भोट त खेर गयो जान्छ नि त।
यो बिचमा पनि त्यतै रवि लामिछाने थुन्ने निकाल्ने त्यस्तै मात्रै भइरह्यो नि त होइन। औ दुर्गा प्रसाईको आन्दोलनले हिट खाइरहेको थियो पोहोर।
ल यति छोटकरीमा भन्नु नि दिदी, अब जुन जेनजी आन्दोलनमा भाइ बहिनीहरू मारिए, सरकार त्यतिखेरको सरकार केपी ओली सरकार भनौँ, कङ्ग्रेसी भनौँ न, गठबन्धन सरकार थियो होइन, कङ्ग्रेस र एमालेको, उहाँहरूमाथि कारवाही हुनुपर्छ कि पर्दैन भन्ने नैतिक हिसाबले?
त्यो त पर्छ, एकदमै पर्छ त्यो त। त्यो अर्का छोराछोरी त्यसरी
उहाँहरूले यसरी गएर मार्नु त भए होइन, त्यो हामी स्वीकार्छौँ, तर नैतिक हिसाबले उहाँहरूले जिम्मेवारी लिनुपर्छ कि पर्दैन?
नैतिक हिसाबले त उहाँले नै लिनुपर्छ त्यो त। त्यो कसको टाउकोमा राखेर कसको काँधमा गरेर पाइँदैन, भाग्न पाइँदैन त्यो चाहिँ। तर अब उहाँहरूले चाहिँ सिंहदरबार जलेको मात्रै कुरा गरिराख्नु भएको छ कि। सिंहदरबार त्यो त एउटा ठाउँ हो नि त, त्यो नाथे त बन्छ नि। त्यो मान्छेको मरिसकेको छोराछोरी कसले कसरी फिर्ता ल्याइदिने होइन?
त्यो त एकदमै ठुलो अपराध गरेका हुन्। फेरि जेनजी आन्दोलनको मान्छेहरूले एउटा ढुङ्गा पनि नटिपिकन मान्छे मारिदिएको हो नि त उनीहरूले, टाउकोमा ताकी ताकी। त्यो त मलाई साह्रै चित्त बुझेको छैन नि। अहिले कुरा चाहिँ उनीहरूले सिंहदरबार जलाउनेको मात्रै कुरा। सिंहदरबार जल्नु चाहिँ कुन ठुलो कुरा भएर उहिले पनि जलेकै हो नि त्यो त, बन्छ नि त्यो त बनिहाल्छ।
अहिले बनि पनि त रहेछ नि।
तर त्यो मान्छेको जनताको छोराछोरी मान्छे मार्ने अनि अर्को गोटी चाल्ने, फेरि एउटा आन्दोलनको नाम दिने, अनि फेरि जनता मारिदिने, फेरि अर्को गोटी चाल्ने काम गरिरहेछ कि यिनीहरूले।
अब आयोगको रिपोर्ट त आउन बाँकी छ, तर पनि एउटा हामीले अहिले जुन कुराकानी गरिरहेछौँ होइन, एज अ लेम्यान होइन,
त्यो पनि त पारदर्शी रूपले कहाँ गर्छ त यिनीहरूले? उनीहरूले नै आयोगको मान्छे उनीहरूकै मान्छे हुन्छ, उनीहरूले नै फिट्छ, उनीहरूले नै।
भोलि आयोगले उहाँहरूको भनौँ न इन्भल्भमेन्ट थिएन भनिदियो भने के गर्ने?
अब आयोगलाई फेल गर्ने पावर छैन हामीसँग, के गर्ने हो? अब भोलिको दिनमा त्यो भयो भने भोलि नै सोच्नु पर्ला।
तर नैतिक हिसाबले उहाँहरू चाहिँ जिम्मेवारी हुनुहुन्छ।
नैतिक हिसाबले त त्यति बेलाको तत्कालीन प्रधानमन्त्री नै हो। किन भन्दा अब यता प्रहरीमा केही पनि थाहै छैन भन्छ उनीहरू होइन। लास्टमा के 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 लटरपटर पारेर मिलाए, अनि सबै सिडिओलाई हुँदो रहेछ नि त त्यो त होइन।
छवि रिजाल हुनुहुन्थ्यो त्यतिखेर। अब
अनि सिडिओको माथि चाहिँ को हुन्छ त? गृहमन्त्री। गृहमन्त्रीको माथि को हुन्छ? प्रधानमन्त्री होइन।
रमेश लेखक, त्यसपछि केपी शर्मा ओली।
अनि उनीहरू चाहिँ के के गरेर सफाइ लिने, हात उठाएर भाग्ने, जिम्मा चाहिँ कसले लिने त? त्यो त भएन नि त,
अब यो कारवाही प्रोसेस के छ भन्ने कुरा आउँछ, किनभने भोलि आयोगले इन्भल्भमेन्ट छैन भन्यो भने त कुरा सक्यो फेरि। तर पनि नैतिकता हिसाबले उल्टाउने प्रोसेस पनि होला, तर नैतिक हिसाबले अब अरू प्रोसेस पनि होला नि त, सिस्टम त धेरै डेप्थ छ।
सक्दैन। उल्टाउने नि, फेरि उल्टाउने नि होला,
So let's hope proper investigation अझै हुन्छ र नैतिक हिसाबले त हामीले भनिसक्यौँ जिम्मेवारी लिन नै पर्छ।
त्यो त लिनै पर्यो। मान्छेको छोराछोरी जनता त्यसरी मार्न पाइँदैन। जनताभन्दा ठुलो चाहिँ सिंहदरबार होइन के फेरि। पहिला मान्छे होस्, जनता होस्, अनि जनता भएपछि देश हुन्छ, अनि देश भएपछि बल्ल सिंहदरबार हुन्छ। त्यो उनीहरूको सिंहदरबार जल्नुभन्दा त त्यो त एकदमै सिरियस कुरा हो।
अनि अर्को पनि छ, म त्यो सोधि नै राखेको हुन्छु, प्रत्यक्ष कार्यकारी निर्वाचन हुनुपर्छ कि पर्दैन? अब नेक्स्ट इलेक्सनमा चाहिँ के छ, यसमा चाहिँ ठुलो चेन्जेस आउनुपर्छ, यसलाई चाहिँ संशोधन गरिहाल्न पर्यो भन्ने कुरा पनि छ।
गरे त हुन्थ्यो नि,
तपाईँ यसमा सहमत जनाउनुहुन्छ प्रत्यक्ष कार्यकारी निर्वाचनको चाहिँ?
त्यो भए राम्रो हुन्थ्यो,
अनि मन्त्रीहरू, यो सांसदहरू मन्त्री नबन्न पाउने त्यो नियम पनि लागू हुनु पर्यो
त्यो भए झन् राम्रो हुन्थ्यो।
होइन?
तर त्यही त हामी चाहिँ भए हुन्थ्यो भनेर बस्ने मात्रै हो।
होइन, हामीले अपिल त गरिराख्नु पर्यो नि।
हो, अब त्यहाँ होमिन सकिँदैन। अनि त्यहाँ गएपछि फेरि के हुँदो रहेछ भने यहाँ बसेर हामी जे सोचिन्छ त्यहाँ गएपछि फेरि त्यस्तै त्यस्तै भइहाल्दो रहेछ क्या। त्यो चाहिँ धेरैको देखियो कि अब फेरि
तपाईँको पनि त होला नि पोलिटिकल साथीभाइहरू होइन, के भन्नुहुन्छ उहाँले यो त्यहाँ पुगेपछि चाहिँ किन भनेको कुराहरूलाई उहाँहरूले कार्यान्वयन गर्नुहुन्न?
पार्टीले दिँदैन अरे।
पार्टीले दिँदैन है।
पार्टीको कुरा एउटा हुँदो रहेछ होइन। त्यो पार्टीभित्र पनि कतिवटा चेन हुँदो रहेछ क्या उनीहरूको, अनि त्यहाँभित्र अनेक कुरा हुँदो रहेछ उनीहरूको। अनि यता सत्तामा पुगेपछि के गर्ने भन्ने त कुरै बिर्सिँदो रहेछ त्यहाँ पुगेपछि त उनीहरू त। एउटाको कुरा सुन, अर्को कुरा सुन, उनी त गज्याङ हुँदो रहेछ त्यहाँ पुगेपछि त झन्।
ए
पूर्वमा यति धेरै आन्दोलनहरू सबै पूर्वमा उठिरहेछ नि त होइन। साँच्चीकै जनतालाई स्वतस्फूर्त आन्दोलनहरू पूर्वमा उठाइरहेछ। साथीभाइहरू घरि सांसद हुन्छ, मन्त्री हुन्छन् होइन। अब अरू बेला चाहिँ चिया गफमा यस्तो यस्तो भनेर ठुल्ठुलै कुरा गरेर हुन्छ, त्यहाँ पुगेर चाहिँ किन गरिनस् त? ए यो कारणले भएन, त्यो कारणले भएन, पार्टीले यो भन्यो त्यो भन्यो, किन भएको त त्यसो भए? मन्त्री किन हुनु पर्यो, सांसद किन हुनु पर्यो? काम गर्नु भनेर गएको होइन र कामै हुँदैन नि किन भन्ने हुन्छ नि त हाम्रो त। उनीहरूसँग त कुरै मिल्दैन रहेछ त्यसपछि त, उनीहरूको कुरै अर्को भएर जान्छ।
अनि यो अहिले इलेक्सनमा पनि त देख्नु भयो होला नि धेरै नाटकहरू होइन, उम्मेदवारको नाटक हेर्नुभयो होला तपाईँले।
नाटक त यसपालिको त अति भएर नाटक चाहिँ
अनि अब इलेक्सन सकेपछि त मलाई लाग्दैन सबैजना फेरि यसरी नै अब आउनु त पाउनुहुन्न, तर एक वर्षमा एकचोटि पनि फर्केर आउनुहुन्छ जस्तो लाग्दैन मलाई।
जाँदैनन्। गयो भने अब आफ्नै ठाउँबाट जो उठेको छ उनीहरू यसो त्यो कार्यक्रममा के के जाति ओपनिङ गर्नु, यसो रिबन सिबन काट्नु बोलाउँछ नि, त्यस्तोमा जालान्। के उनीहरूकै पार्टीको के के यसो त्यो वार्षिक के के कार्यक्रमहरू भइरहन्छ नि, त्यस्तोमा गयो भने जालान्, होइन भने जाँदैनन्। त्यहाँको केही थाहै हुँदैन तिनीहरूलाई।
अहिले चाहिँ नाटक धेरै छ है,
नाटकै मात्रै। त्यो त हरेक चुनावमा नाटक त गर्छ नि यिनीहरूले,
जनतालाई थाहा छ फेरि यो कुरा त।
थाहा छ।
अलिकति यसपालि चाहिँ अलिक सचेत हुनुभएको छ जस्तो लाग्छ जनताहरू।